गाइज आजको इन्कम यही हो, हेर्नु होइन। टक्क यो यतिको त हिसाब के गर्न सकेला र।
कति होला हिसाब गर्नु ल। सकिहाल्छ।
यो 1000 भयो, यो 500, यो 500, सय सयका छन्। याङ्गो त गर्न छोडिसकेको गाइज। याङ्गो त किन गर्न छोडेको भन्दाखेरि चाहिँ याङ्गोमा यस्तो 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 जस्तै अब टिप त ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ लाग्छ नि त टिप त, तर टिप ड्याङ्की ड्याङ लाग्यो भने किन छोड्यो भन्दाखेरि चाहिँ good morning guys, good morning, good morning, good morning guys, good morning. आँखै खुल्दैन आज। तरकारी ल्याउनु जानु भनेको तरकारी आँखै खुल्दैन गाइज, के गर्ने भोलि भन्ने कुरा अब नगर्ने भन्ने कुरा हो है। भोलि भन्ने कुरा नगरौँ भनेर अब आजै जाने विचार छ गाइज। अब 6 बजे आँखा खुल्दैन गाइज, अब गर्ने के हो। एकजना छिटो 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 भनेर बसिराख्नु भएको छ गाइज। मैले एकछिन एकछिन भन्दै यहाँ कुरिरहेको छु। भोलि त होइन, एकछिन भनिरहेको छु है। अब भोलि भन्नु नभन्ने विचार गरेर अब एकछिन एकछिन भनिरहेको छु। के कसो हँ ल गाइज, अब आँखा नखुले भने आँखा मिन्दै जानुपर्ने हुन्छ गाइज होइन।
अँ क्या
अब हामी तरकारी किन्न जान्छौँ है त। बल्ल तल्ल बल्ल तल्ल बल्ल तल्ल फाइनली मन्डीमा आइपुग्यो गाइज होइन। मन्डी चाहिँ यही हो, ग्वारको तरकारी बजार है। अब यहाँ आइसकेपछि के के लगिन्छ हेरौँ है त। मान्छे त टन्नै हुँदो रहेछ नि त यहाँ त।
बिहान
हामीलाई मात्र बिहान भएको, यहाँ त सबै आइसकेको हुँदो रहेछ।
4-3 बजीदेखि खुल्छ अरे होइन।
अब के के किनिन्छ हेरौँ है त।
80 रुपियाँ किलो। कलिलो हो सबै। के जोखाने अरे हौ?
कस्तो के जोखाना हो यार, यो
आउने बित्तिकै ठसक्क राखेर जोखाने हेरेको धनी पनि।
जोखाना होइन क्या, धेरै दिनपछि सब्जी किन्न गएको। कति महँगो हो यो सब्जी यार।
ल यतिमा कतिको छ अरे? 12-13 सय।
यहीलाई कति रुपियाँ? 70 रुपियाँ होइन? यहीलाई 70 रुपियाँ यार। काठमाडौँमा सब्जी किनेर खान सकिँदैन रहेछ। सब्जी खेती गर्न जाने हो क्या भक्तपुरतिर?
भक्तपुरतिर पाउँछ फेरिमा
यो साग त 20 रुपियाँ मुठा होइन, 30 रुपियाँ मुठाभन्दा बढी टक्क भने 100 रुपियाँ तिनवटा।
100 रुपियाँको तिनवटा।
काठमाडौँमा यति महँगो छ भने थाहै थिएन मलाई यार।
कस्तो लाग्यो पैसा नि यत्तिकै कहाँ जान्छ भन्थ्यो त थाहा पायो।
यो भेन्डी कति 100 रुपियाँको होइन? 100 रुपियाँको भेन्डी
एक छाक
एक छाक हुन्छ। यो खुर्सानी चाहिँ सस्तो लाग्यो, 30 रुपियाँको होइन।
सस्तो 30 रुपियाँ, 30 रुपियाँको हो।
अनि यो गट्टा, यो गट्टालाई 50 रुपियाँ एउटाको यार।
गट्टा महँगो
कति महँगो हो यो त, 20 रुपियाँमा आउनुपर्ने हो।
फर्सी आउनु त्यो पनि पर्दैन होला, त्यो पनि पर्दैन होला।
किसानहरूलाई त 10 रुपियाँ 10 रुपियाँ पर्छ होला, बिचौलियाहरूले खान्छ क्या पैसा कति। सबभन्दा महँगो यो कागती यार, कतिवटा होला यार?
100 रुपियाँ होइन
100 रुपियाँको कागती 2 4 6 8 9, 9वटा
एउटालाई झन्डै 25 कति गर्यो?
10 रुपियाँ ए यार, 12 रुपियाँ एउटालाई 12 रुपियाँ पर्छ, एउटालाई 12 रुपियाँ।
सानो सानो खानु फेरि।
यो छ कि छैन यसमा भित्र रस? यसलाई ए यो 130 रुपियाँ पऱ्यो होइन।
लसुन
सबभन्दा महँगो यो दुई छाक हुन्छ, यो
हुँदैन, एक छाक हुन्छ।
दुई छाक गर्नुपर्छ टक्क दालमा हालेर, ए दाल पकाउने टक्क, अनि फ्राई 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 आलु हालेर फ्राई गर्ने क्या।
दालमा हाल्ने यो। यो चाहिँ पनिर हो। ल ए
750 रुपियाँ किलो रे पनिर।
अँ त्यो त अलिअलि बढेछ नि, सब बढे मात्र छ गाइस, घटेको केही छैन।
अस्ति त 700 रुपियाँ थियो त, अनि फेरि 50 रुपियाँ बढिसकेको छ।
यति सामानलाई कति पर्यो?
ओहो कति पऱ्यो होला? यहीँ जोड्दा भइहाल्छ त। कति यसलाई 70 रुपियाँ भनेको होइन? 70 30, यो 70 75,
गाजर 75।
यो 210, यो 130,
भेन्डी
यो 50,
भेन्डी खोइ जो गऱ्यो यो भेन्डी।
यो 100 होइन, यो पनि 100 हो,
खिरा अँ
यो 100,
साग 100।
यो 100, 965 रुपियाँ। यति सामानलाई 965।
दुई तिन चाको छ।
ओहो पैसा भएर त यार तरकारीमा जाने रहेछ त यार है।
त्यो त त्यही त हो नि, अनि चामल त अनि एक डेढ महिना पुग्छ।
काठमाडौँमा तरकारी खान गाह्रो छ, गाह्रो छ।
त्यही पनि सब यो विषादी हालेको हुन्छ के गर्नु गाइस। अर्को
965को तरकारी ल्याएपछि ओहो यसरी बिहोस हुनुपर्छ। कति दिन हुन्छ यो है? 965को कति दिन हुन्छ?
एक दिन छाक त एक छाक भन न,
एक दिन, एक दिन, दुई दिन, तिन दिन, चार दिन।
4 दिन, 4 दिन पनि हुँदैन, 4 छाक भन न के।
जम्मा 4 दिनलाई 965 रुपियाँ? चार छाक, चार छाकै 4 दिन हुने भयो। ओहो गाह्रो छ, गाह्रो छ। अब पैसा कमाउने हिँडिहाल्नुपर्छ है त।
गाइज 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 फाइनली म राइडमा निस्किसकेको छु है। अब फाइनली राइडमा निस्किसकेपछि राइडमा चाहिँ बालकुमारी जानै पर्यो गाइज है। बालकुमारी त अड्डै भइहाल्यो है। बालकुमारी एकछिन बस्नै पर्यो गाइज है। गाइज च्यानलमा नयाँ हुन्छ प्लिज सब्सक्राइब गर्नु होला, अनि यो भिडियोलाई एक लाइक गर्नु होला गाइज होइन, अनि लास्टसम्म हेरेर सपोर्ट गर्नु होला गाइज होइन। म चाहिँ यहाँ ट्याक्क बालकुमारीमा आइपुगेको छु। बालकुमारीमा अलिक शीतल ठाउँमा बस्नुपर्छ गाइज है, एकदम घाम छ, गर्मी छ है। ल यहीँ बस्नुपर्ने हुन्छ गाइज। फाइनली मेरो राइड लागिसकेको छ है। टक्क धेरै धेरै त होइन, 80 रुपियाँको राइड लागेको छ गाइज होइन। अनि 80 रुपियाँको राइड धेरै टाढो जानु छैन होइन, 3 किलोमिटर जानु छ। तर ल्याउन चाहिँ यहाँबाट यो बालकुमारी पुल भयो होइन, पुलदेखि अलिकति अगाडि गएर लेफ्ट छिर्नुपर्ने हुन्छ है। यो कता कताको लोकेसन हो यार है, अलि बुझ्न सकेन। यो चाहिँ अलि योभन्दा अलि माथिबाट हो कि जस्तो लाग्यो है। कता हो होइन होइन, माथि नै जानुपर्छ। यो सिँढीभन्दा माथि हो होइन, सिँढीमा जान सकिँदैन गाई, त्यस कारणले म त अलि अगाडि गएर लेफ्ट जान्छु है। यहीँबाट यता छ क्या, तर त्यहाँबाट यता जान्छ नि त गाइज। ल मेरो फर्स्ट राइड चाहिँ अब लाग्यो भनौँ होइन। अनि पिकअप लोकेसनमा जाँदैछु गाइज, धेरै टाढो छैन, नजिकै छ यहाँदेखि।
कहाँ?
यो स्कुलको गेटमा हो, न्यु भिजन।
हुन्छ, आयो।
हवस् हवस्, एलिसा होइन? ए हो, कतै हो? 80 रुपियाँ। गाइज फर्स्ट राइड कम्प्लिट भयो है, 80 रुपियाँको। तपाईँहरूको पनि यो यस्तो हुन्छ होला है, यस्तो चल्दा चल्दा यस्तो भइहाल्छ, अड्डिँदै अड्डिँदैन, यस्तो हुन्छ क्या, यस्तो अड्डिँदै अड्डिँदैन। अब यसलाई के गर्ने कसो गर्ने भन्दाखेरि चाहिँ है, यसलाई चाहिँ यो यस्तो हुन्छ नि, अब यो यहाँ लक हुन्छ क्या है। अब यसलाई चाहिँ के गर्ने भन्दाखेरि चाहिँ यहाँ खोल्ने क्या पहिला है, खुल्छ त फेरि यो खोल्ने होइन, यो खोल्ने गाइज। अब यो खोलिसकेपछि यो खोलिसकेपछि यस्तो छ गाइज होइन, यो यस्तो लुज हुन्छ नि त, यसको लागि यहाँ भित्र छ क्या, यहाँ छ, यहाँ यो छ नि, यो यसलाई टाइट गर्नुपर्छ क्या, यसलाई चाहिँ टाइट गर्ने, त्यसरी टाइटै हुँदैन त। यसलाई चाहिँ गाइज पुरै टाइट गर्नुपर्छ है।
भयो भयो। यसलाई चाहिँ पुरै टाइट गर्ने क्या, भित्र छ नि। बल्ल यो टाइट गऱ्यो भने यो यताउता जाँदैन क्या गाइस, लुज भएको हुन्छ क्या। गाइस बब्बाल भयो है, लगाइदियो, बब्बाल भयो, अब कहीँ जाँदैन। हजुर लोकेसनमा आइपुगेँ, कहाँनिर हुनुहुन्छ?
म आउँदैछु है।
हस् हस् हस्। तपाईँ हो अञ्जली होइन? ए बस्नु। यही हो कि भित्र हो? यही हो।
कति भयो?
143। हस् हस्। हो दाइ, कहाँ जानु?
नयाँ बजार जानु नयाँ बजार।
नयाँ बजार।
कति पैसा?
अर्को 150 दिनु न।
100 रुपियाँ देखाइरहेको हुन्छ, 150 भन्छ। कति होला नि?
ए मिलाएर दिनु न, बस्नु।
हजुर।
है।
कति दिनु पऱ्यो? हुन्छ, के हुँदैन।
हस् हस्।
गाइज फाइनली म चाहिँ रुममा आइसकेर पनि खानासाना पनि खाइसकेँ गाइज होइन। आज त अब रनन रक्सीला जस्तै भइरहेछ यार, पुरा एक बोतल बियर खाएर आएको जस्तो लागिरहेछ गाइज होइन। आज ड्याङ्के ड्याङ्के यस्तो खतरा खतरा यस्तो खतरा खतरा टिप लागेको कुरै सोध्नु गाइज होइन। आज चाहिँ म इनड्राइभ मात्र गरेँ, इनड्राइभ र के अरे इनड्राइभ र अफलाइन मात्र गरेँ गाइज होइन। याङ्गो त गर्न छोडिसकेँ गाइज। याङ्गो चाहिँ किन गर्न छोडेको भन्दाखेरि चाहिँ याङ्गोमा यस्तो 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 जस्तै अब टिप त ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ लाग्छ नि त टिप त, तर टिप ड्याङ्की ड्याङ लागे पनि किन छोड्यो भन्दाखेरि चाहिँ अब त्यो 25 रुपियाँ बोनस 25 रुपियाँ बोनसमा कसले काम गर्छ त? 80 रुपियाँ 60 रुपियाँ 70 रुपियाँको बोनसमा काम गरेर मान्छे अब अहिले घटाउँदै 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 25 रुपियाँमा ल्याएको छ। अनि 25 रुपियाँमा कसरी काम गर्ने भन्नु त? अब 25 रुपियाँ बोनस दिन्छ, अनि त्यो ऊ 3 किलोमिटर मानौ 3 किलोमिटर गएको त्यसले 50 रुपियाँ दिन्छ हेर्नु है, उठ्छ 50 रुपियाँ अनलाइनमा, 25 रुपियाँ त्यसले दिन्छ, 75 रुपियाँ भयो क्या। अब 3 किलोमिटरको इनड्राइभमा गयो भने 100 रुपियाँ 80 रुपियाँ 90 रुपियाँ उठ्छ। किनभने अहिले याङ्गो भन्दा इनड्राइभ 5 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ बढी नै छ। जस्तै अब अहिले बेलुकाको कुरा गर्नुभयो भने बेलुका त इनड्राइभ त कहाँ हो कहाँ हो, 10 किलोमिटरको 300 रुपियाँ, 10 किलोमिटरको 250। अघि भर्खर 10 किलोमिटरको मैले 140मा ल्याएर आएँ, एउटा 10 किलोमिटरको 310मा ल्याएर आएँ। अब त्यस्तो यस्तो छ गाइज होइन। अब एउटा कति 13 किलोमिटरको मैले 500 रुपियाँमा लिएर गएँ। अब त्यस्तो छ गाइज होइन। अब इनड्राइभमा त त्यो पानी परेको बेला अनि बेलुकाको समयमा इनड्राइभमा त ड्याङ्की ड्याङ लाग्छ है गाइज, खतरा खतरा हाई रेट हान्नुपर्छ, झन् हाई रेटमा पनि उठाउँछ क्या मान्छेहरूले, किनकि बाध्यता हुन्छ त, जानुपर्ने हुन्छ। अनि त्यस्तो छ। याङ्गोमा त अब धेरैले छोडिसके जस्तो लाग्छ होइन। अब म त फेरि बाई बाई हिजोदेखि बाई बाई गरिसकेको हो गाइज होइन। त्यही हो, त्यही कारणले चाहिँ याङ्गो चाहिँ नगरे गाइज। अब घर किनभने लिनलाई 2 किलोमिटर ल्याउनुपर्छ, 1 किलोमिटर ल्याउनु जानुपर्छ होइन, टाढा टाढाको दिन्छ क्या। अनि छोड्न जानु पऱ्यो, 3 किलोमिटर छोड्न गयो, 1 किलोमिटर ल्याउनु गयो, 4 किलोमिटर भइहाल्यो क्या। अब त्यो अब एक्सेप्ट गरिसकेपछि जान्न भन्न पाएन, अनि अब त्यो टार्गेट पुऱ्याउनै पऱ्यो, टार्गेट पुऱ्याएन भने पैसा आएन। त्यस्तो यस्तो गाह्रो गाह्रो समय गाह्रो गाह्रो हुँदै गयो। याङ्गोमा खासै अब त्यस्तो पार लाग्ला जस्तो लागेन होइन। त्यस कारणले चाहिँ इनड्राइभै ठिक लागिरहेको छ अहिले चाहिँ। अब इनड्राइभ पनि अब त्यो पानी परेको बेला अब होइन यसो हेर्ने, अब हाई रेट हान्ने, हाई रेट हानेर उठायो भने जाने, नभए नजाने, आखिर तेल त बचिरहेको हुन्छ नि त। त्यस्तो गर्ने गाइज होइन। म त त्यस्तै गर्छु गाइज। आज त पानी खाने खाजा खाने फुर्सद थिएन गाइज, आज पानी परेको थियो नि त, त्यस कारणले इनड्राइभमा त ड्याङ्की ड्याङ लागिरहेको थियो गाइज होइन। अब ड्याङ्की ड्याङ लागे पनि कति आयो भन्ने कुरा त हेरौँ नि त।
मैले गर्ने।
ड्याङ्की ड्याङ आएको कति आयो हेरौँ नि त। खै अँ यही हो।
यति हो।
यो त अहिले विदेश जानेले दिए हो, एयरपोर्टमा लगेर गएको थिएँ, दुबई जान लागेको अरे।
एयरपोर्ट
80 रुपियाँ उठाएको थियो, 50 रुपियाँ एक्स्ट्रा दियो, 50कै बढी दिएछ।
यो सबै बिचरा उब्रिएको थियो होला, अनि उहाँ दुवै लगेर के काम यो भनेर दियो होला।
यो सबै दिएको थियो कि होइन होइन, थियो, अरू पनि थियो। गाइज आजको इन्कम यही हो, हेर्नु होइन। टक्क यो यत्तिको त हिसाब के गर्न सकेला र।
कति होला हिसाब गर्नु ल। सकिहाल्छ।
यो 1000 भयो, यो 500, यो 500, सय सयका छन् तिन चारवटा। ल गर्न कति होला ल भन त, कति होला
यहाँ यो 2000 भनेपछि 2600,
ठ्याक्कै?
2600 अलिक तलमाथि होला।
50 50 छ नि त, 50 भनेन त, गनिसकेपछि छोडिदियो। 2600 अरे
होइन
छैन, 2600 पुगेन छ त, हे पनि छ।
आज कमाइ भएछ नि बिचरा, नखाइ नखाइ माया लाग्छ के गर्नु।
500 त एउटै टिप गरे, फर्स्ट टाइम होला 500को टिप गरेँ।
2000 21 22 23 24 25 25.5 26 भनौँ न। के हो
मेरो बुढी त ज्योतिषै हो जस्तो लागिरहेको छ गाइज होइन। 26 भनेको 26 छ। अब त्यो इसियाको त गर्ने छैन गाइज होइन, इसियाको नगनौँ। यहाँ चाहिँ ल्याएको क्यास चाहिँ 26 छ होइन।
यो 2600, यो त चेन्ज यति त चाहिहाल्यो। ल गाइस 2600 इन्ड्राइभको कमाइ। याङ्गो चाहिँ सुकिसक्यो अफलाइन।
अफलाइन पनि हो।
अब इन्डिया के के गर्यो मलाई थाहा भएन, तर याङ्गो चाहिँ गर्नु छोडिसक्नु भयो उहाँले। आफूलाई घाटा लाग्छ भनेदेखि चाहिँ नगर्नु, आफूलाई जे जे फाइदा हुन्छ त्यही त्यही गर्नु होला राइडर साथीहरू।
यो
मेरो पनि साथी नै हो।
एउटा पुलिस हो क्या होइन, अलि ठुलो दर्जाकै मान्छे पुलिस हो क्या। 190 रुपियाँ उठेको, उहाँ गइसकेपछि त 300 रुपियाँ दिन्छ भने
बिचरा मिहिनेत देखेर नि उनीहरूलाई पनि थाहा छ नि त तेलको भाउ बढेको छ, राइडरको बढेको छैन, त्यही भएर मन हुनेले चाहिँ दिन्छ त्यसरी।
ठ्याक्कै 300 रुपियाँ दियो, ल राख भनेको।
ल गाइस 2600 8 घन्टा ड्युटी हुन्छ होइन, 12 बजी 12 8,
ठ्याक्कै 8 हो, 12 बजेर 25 मिनट मेरो फर्स्ट राइड लागेको थियो।
त्यही त समथिङ 8 घन्टा,
12 राखौँ न, 1 2 3 4 5 6 7 8, ठ्याक्कै 8 घन्टा।
8 साढे भनेपछि त्यही हो, ठ्याक्कै 8 घन्टा हो।
गाइज आज चाहिँ 8 घन्टामा मैले 2600 इन्कम कमाउन सफल भएँ, बचत गर्न सफल भएँ होइन।
बच्चा
अब ई सेवाको त अब के अरे उसमा पेट्रोल हाल्ने भइहाल्छ गाइज भोलि होइन। अब ई सेवामा के भने 400-500 होला गाइज, अब त्यो चाहिँ भोलि पेट्रोल हालिन्छ।
आँखै कस्तो बट्टा रहेछ तिम्रो,
कम धागो आमा कम कुद्यो भने त आज, कम कुद्यो भने त आमा 12:25देखि त गुडेको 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 गुडै छ नि त।
गुड्यो क्या, धेरै गुड्यो। 8 घन्टासम्म,
अनि त्यत्तिकै आउँछ यहाँ 3000,
8 घन्टामा त हामी बुटोल पुग्थ्यौँ होला है।
अनि पुगिहाल्छ नि। बुटोल क्या, बुटोल त पुग्छ। कम कुदाएन यार। अहिले बेलुका बेलुका झन् धेरै पैसा उठ्छ क्या, अहिले बेलुका बेलुका धेरै पैसा उठ्ने।
ड्युटी
तिमीले फोन गरिसकेपछि कति 500 थियो, 230 थियो, 5 5 6 7 730, अनि यो 135,
7:30 बजी 8 बजी कमाएर आयो।
700 800, यता आउँदा 100 900, 950 कमाएर आयो तिमीले फोन गरिसकेपछि।
मैले 7:30 बजे फोन गरेँ।
त्यही त तिमीले फोन गरेर मैले काटेँ नि त, राइट लिएर हिँड्दै थिएँ कि म, 900 रुपियाँ कमाएर आएको नि गाइज।
त्यस्तै हो, कहिले बेलुका चाहिँ राइड गर्नु होला,
बेलुका चाहिँ आज इन्ड्राइभमा बब्बाले बब्बाले देखाइरहेको थियो गाइज होइन। आज शनिबार पनि हो होइन, भोलि छुट्टी पनि छ। अब खै के हो चाडपर्व, कहिलेकाहीँ शनिबार हुँदैन होइन, कहिलेकाहीँ हुन्छ, अब त्यो थाहै हुँदैन गाइज। राइडमा निस्किनुपर्छ अनि बल्ल म आज किनभने 11-12 बजीसम्म गरेको भए आज मान्छे एकदम पेसेन्जर चलिरहेको थियो क्या, योभन्दा धेरै कमाएर ल्याउँथेँ गाइज।
थाहा हुन्छ।
अब रुगा लागिरहेछ अनि आँखा पनि बटारिरहेछ गाइज, अनि टक्क नसाला जस्तो पनि भइरहेछ।
चिसो लाग्यो पानी पऱ्यो पछि रोज।
त्यस कारणले चाहिँ म रुममा आइसकेँ गाइज होइन। अब खानासाना खाएर गनिसक्यो पैसा पनि होइन। Thank you so much अहिलेसम्म भिडियो हेरिदिनु भएको छ भनेपछि लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नुभएको छ सब्सक्राइब गर्नु होला। नेक्स्ट राइड नेक्स्ट भ्लगमा भेटौँला। Bye bye.